नाकाबन्दीको समयमा 4000 मेट्रिक टनको हाराहारीमा ग्यास आयात भए पनि नाकाबन्दी हटेसँगै भारतबाट ग्यास आयातको परिमाण बढिरहेको छ। सामान्य अवस्थामा 20,000 मेट्रिक टनको हाराहारीमा ग्यास आयात हुने गरे पनि यतिबेला 27 देखि 30,000 टनसम्म ग्यास आपूर्ति भइरहेको छ। यस्तै सामान्य अवस्थामा 86 लाख लिटर इन्धन आपूर्ति हुने गरे पनि अप्रिल महिनामा मात्र 1 करोड 12 लाख लिटर तेल आपूर्ति भएको आपूर्ति मन्त्रालयको आँकडा छ। सामान्य अवस्थामा भन्दा झन्डै 25% बढी परिमाणमा ग्यास तथा तेल आपूर्ति भइरहे पनि सर्वसाधारणले बजारमा खाना पकाउने ग्यास भने सहजै पाउन सकिरहेका छैनन्। सामान्य अवस्थामा 20,000 मेट्रिक टन ग्यास आउने गरे पनि यति बेला भने प्रति महिना 27 देखि 30,000 मेट्रिक टन ग्यास आपूर्ति हुँदा पनि उपभोक्ताले सहजै ग्यास पाउन मुस्किल छ। सरकारले भारतको 3वटा रिफाइनरीबाट ग्यास लिइरहेकोमा थप 2वटा रिफाइनरीबाट ग्यास ल्याउने र राजधानीमा 10,000 मेट्रिक टन ग्यास भण्डारण गर्ने प्रक्रिया सुरु गर्ने जनाएको छ।
ग्यासको जसरी चाहिँ पेट्रोलियम पदार्थहरूको स्टोर हुन्छ एनओसीले गरिरहेछ, त्यस्तै गरेर ग्यासको स्टोरेज गर्ने भन्ने पनि एउटा विचार अगाडि बढाइएको स्थिति छ र हामीले काठमाडौँ भ्यालीमा 10,000 जति राख्न सकिन्छ कि भनेर एउटा अनुमान गरिराखेका छौँ। हामीले योजना बनाइराखेको स्थिति छ र त्यस्तै विराटनगर अथवा भैरवा अथवा अरू ठाउँमा पनि अलि स्टोरेज चाहिँ बनाउनु, ग्यासको स्टोरेज पनि बनाउनु पर्छ भन्ने कुरामा नेपाल सरकारले विचार अगाडि बढाइसकेको स्थिति छ। यो कार्यान्वयनमा छिटो, कार्यान्वयन भनेको यसलाई चाहिँ हाम्रो विचार अगाडि आइसकेको छ, यो चाहिँ छिटो हामी कार्यान्वयनतिर लान्छौँ भन्ने हामीले प्रण गरिसकेका छौँ, हामी त्यो गर्छौँ।
बजारमा अझै 30 देखि 35 लाखको हाराहारीमा खाली ग्यास सिलिन्डर रहेको उद्योगीहरूको भनाइ छ। सरकारले यति बेला पर्याप्त मात्रामा ग्यास आपूर्ति भइरहेको बताइरहे पनि 3-4 महिनासम्म लगातार 55,000 मेट्रिक टन ग्यास आयात भए मात्र बजारमा ग्यास सहज हुने ग्यास उद्योगीहरूको भनाइ छ।
पर्याप्त कतिलाई भन्ने, मैले अघि नै भने डाटाले बताउँदैछ पर्याप्त भएको छैन। कालोबजारी भएको छ भने त तपाईँको कारवाही नै भएको छ नि, कसैले गरेको छ भने त्यो कालोबजारी गर्ने चाहिँ के भन्छ लाई कारवाही गर्ने नियमनकारी निकाय छ, उसले गरिरहेछ। कोही मान्छे मार्नु अपराध हो भन्दा भन्दै कसैले मान्छे मार्छ भने ऊ जेल जान्छ। त्यस्तै अब गर्न हुँदैन, कोही अब गर्छ भने, तर उद्योगीबाट भएको छैन, तपाईँहरूले पाउनु भएको छैन र हुँदैन पनि, किनभने त्यहाँ चाहेर पनि गर्न सक्दैन।
नेपालका 54 ग्यास उद्योगबाट झन्डै 65 लाखभन्दा बढी ग्यास सिलिन्डर उपभोक्ताले प्रयोग गरिरहेका छन्। अभावको मौका छोपेर ग्यास उद्योगले बढी मूल्यमा नयाँ सिलिन्डर बिक्री गर्ने गरेको र सरकारी अनुगमन फितलो हुँदा उपभोक्ताले हैरानी पाउनु परेको सर्वसाधारणको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।